चीनको वुहान सहरबाट निस्केको कोरोना भाइरस अहिले विश्वको 100वटा भन्दा बढी देशहरूमा फैलिसकेको छ। यसले आजको दिनसम्म 11,431 जनाको ज्यान लिइसकेको छ। विश्वका धेरै सहरहरूलाई अहिले लकडाउन गरिएको छ। एयरपोर्ट, होटल, रेस्टुरेन्टदेखि लिएर स्कुल र अदालतसम्म सम्पूर्ण अहिले बन्द गरिएको छ। भगवान पशुपतिनाथको कृपाले नेपालमा भने आजसम्म कसैको पनि मृत्यु भएको छैन। यस्तो विषम परिस्थितिमा नेपालमा भने शेयर कारोबार गर्नुपर्छ भन्ने पक्ष र गर्नुहुन्न भन्ने पक्ष बीचमा आज झडप भएको छ। एउटा पक्षले भनेको छ, यो हाम्रो व्यक्तिगत पैसा हो, यसमा सरकारले कुनै हस्तक्षेप गर्न पाउँदैन, हामीले शेयर कारोबार गर्न पाउनुपर्छ। र अर्को पक्षले भनेको छ, होइन, यस्तो परिस्थितिमा सबैले सुरक्षा अपनाउनु पर्ने हुन्छ, शेयर कारोबार बन्द गर्नुपर्ने हुन्छ। आउनुहोस् आज यो भिडियो मार्फत यस्तो परिस्थितिमा के शेयर कारोबार गर्नु उचित हुन्छ, हुन्छ भने किन र हुन्न भने किन, यसको बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईँलाई च्यानल नेपाली स्टक्समा। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। त्योभन्दा पहिले शेयर कारोबार बन्द गर्ने पक्षमा हुनुहुन्छ भने पक्षमा र विपक्षमा हुनुहुन्छ भने विपक्षमा माथि पोलमा अवश्य आफ्नो मत पेश गर्नुहोला र यदि सही तर्क छ भने तल कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि अवश्य छोड्नुहोला। कोरोना भाइरस निकै छिटो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गरेको पाइयो। यदि एउटा व्यक्तिमा यो भाइरस लागेको छ भने यसले दुईजना भन्दा बढी व्यक्तिलाई सङ्क्रमित बनाएको पाइएको छ। त्यसैले पर्सन टु पर्सन कन्ट्याक्ट भएर यो रोग सर्ने कारणले हामीले सोसल डिस्टेन्स बनाउनु नै यसको रोकथामको प्रमुख उपाय हो। र अहिलेको अवस्थामा नेपालमा घरबाटै बसेर शेयर कारोबार गर्नेको सङ्ख्या तुलनात्मक रूपमा कम छ। मानिसहरू ब्रोकर अफिसमै गएर कारोबार गरेको पाइएको छ र पैसा लेनदेन गर्नको लागि पनि ब्रोकर अफिसमा र ब्याङ्कमा गएको पाइएको छ, जुन कारणले गर्दाखेरि ब्रोकर अफिसमा र ब्याङ्कमा तुलनात्मक रूपमा भिड बढी हुन्छ र भिड भएको ठाउँमा यदि कुनै व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण छ भने उसले स्वतः अरू व्यक्तिहरूलाई सार्दिन्छ, जुन कारणले गर्दाखेरि नेपालमा यसको सङ्ख्या स्वाभाविक रूपमा बढ्छ। त्यसैले यो अवस्थामा शेयर कारोबार गर्नु भनेको मूर्खता अपनाउनु हो। त्यसैले जतिसक्दो छिटो शेयर कारोबार बन्द गर्नुपर्छ। चाइना, इटाली, जर्मनी र युएसए जस्ता विकसित देशलाई पनि कोरोना भाइरसको सङ्क्रमण रोक्न अहिले निकै गाह्रो परेको छ। उनीहरूले यसको रोकथाम गर्न अझै सकिरहेका छैनन्। यदि कुनै कारणवश नेपाल जस्तो अविकसित देशमा यसको सङ्क्रमण बढ्यो भने नेपालको हालत के होला, तपाईँले आफै विचार गर्नुहोला। तपाईँले यो ग्राफमा पनि देख्न सक्नुहुन्छ, इटालीमा कति छिटो कति धेरै मानिसहरूलाई कोरोना भाइरसको कारणले मृत्यु भयो। र म सम्पूर्ण व्यक्तिहरूलाई यति आग्रह गर्न चाहन्छु कि अति आवश्यक कामबाट बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिस्किम। यदि निस्किन पर्यो भने पनि मास्कको प्रयोग गरेर निस्किम र 2-2 घन्टा 3-3 घन्टामा आफ्नो हात साबुन पानीले अनिवार्य रूपमा धुवौँ। हेल्थ is wealth, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। म शेयर कारोबार गर्नु पर्छ भन्ने व्यक्तिहरूलाई यति भन्न चाहन्छु कि 15 दिन शेयर कारोबार नगर्दा के हुन्छ? किन तपाईँ यसको विरोधमा हुनुहुन्छ? बस म यति भन्न चाहन्छु। हवस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव भएमा तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।